नियामक निकायहरुले कसरी नीतिगत भ्रष्टाचार गर्छन् भन्ने गत साता बिमा समितिले गरेको एउटा निर्णयबाट स्पष्ट भएको छ। सरकारले बजेटबाट नेपाल पुनर्बिमा कम्पनीलाई दिने भनेर तोकेको सुविधा समितिले निजी कम्पनीलाई पनि भाग लगाइदिएको छ। यसले समितिका पदाधिकारीको नियतमै प्रश्न उब्जाएको छ। हेरौं संसदले पारित गरेको बजेटमा बिमा समितिले कसरी चलखेल गर्यो त?
आर्थिक वर्ष 2075-76 को बजेटमा तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले बिमा कम्पनीहरूले 20% पुनर्बिमा अनिवार्य नेपालमै गराउनुपर्ने व्यवस्था ल्याएका थिए। बजेटको बुँदा नम्बर 203 मा भनिएको थियो, नेपालमा सञ्चालित जीवन तथा निर्जीवन बिमा कम्पनीहरूले बिमा लेखाङ्कको कम्तीमा 20% अनिवार्य रूपमा नेपाल पुनर्बिमा कम्पनीमा पुनर्बिमा गर्नुपर्ने। त्यसपछि 2075 असार 19 गते अर्थमन्त्री स्तरमा निर्णय गरी 20 गते बिमा समिति र नेपाल पुनर्बिमा कम्पनीलाई मन्त्रालयले निर्देशन दियो। बजेटको व्यवस्था कार्यान्वयनका लागि भएको उक्त निर्देशनमा लेखिएको छ, नेपालमा भएका वा हुने सबै जीवन तथा निर्जीवन बिमा कम्पनीहरूले बिमालेखमा उल्लिखित बिमाङ्कको न्यूनतम 20% प्रत्यक्ष हिस्सा नेपाल पुनर्बिमा कम्पनीमा पुनर्बिमा गराउने व्यवस्था अनिवार्य रूपमा लागू गराई सोको चौमासिक विवरण मन्त्रालयमा उपलब्ध गराउनु। त्यस लगत्तै बिमा समितिले सबै बिमा कम्पनीलाई परिपत्र गरी मन्त्रालयको निर्णय कार्यान्वयन गर्न निर्देशन दियो। त्यसबेला बिमा कम्पनीले प्रत्यक्ष हिस्सा दिँदा आफूहरूलाई नोक्सानी हुने भनेर विरोध पनि गरेका थिए, तर नियामक निकायको दबावमा कार्यान्वयन गर्नै पर्ने भयो। यसबाट नेपाल पुनर्बिमा कम्पनीलाई वार्षिक 7 अर्बको बिजनेस पनि प्राप्त भयो। तत्कालीन अवस्थामा सरकारकै पहलमा जन्माइएको नेपालको एकमात्र पुनर्बिमा कम्पनीको स्थायित्वका लागि एक हदसम्म यस सुविधालाई कसैले अन्यथा भनेनन् पनि। यहाँसम्म त ठिकै छ, तर गत वर्ष पुनर्बिमामा पनि प्रतिस्पर्धा चाहिन्छ भनेर जस्केलाबाट अर्को पुनर्बिमा कम्पनी सञ्चालनका लागि केही पहुँचवाला व्यापारीलाई इजाजत दिइयो। इजाजत मात्रै दिएन, त्यही कम्पनीलाई पोस्ने गरी सरकारी कम्पनीलाई प्राप्त नीतिगत सुविधाको आधा हिस्सा अहिले खोस्ने काम गरियो। संसदले पारित गरेको बजेटको व्यवस्था समेत संशोधन गरियो। यसमा अर्थ मन्त्रालयदेखि बिमा समिति नै दाहिना भएको देखिन्छ, किनभने बिमा कम्पनीहरूले सरकारी पहलमा स्थापित नेपाल पुनर्बिमा कम्पनीलाई बुझाइरहेको 20% प्रत्यक्ष हिस्साबाट आधा भाग खोसेर हिमालयन रि इन्सुरेन्सलाई दिइएको छ। त्यो पनि संसदबाट पारित भएको व्यवस्था र त्यही व्यवस्था कार्यान्वयनका लागि मन्त्री स्तरमा भएको निर्णय रातारात समितिबाट उल्टाएर बजेटमै नेपाल पुनर्बिमा कम्पनीलाई दिने भनेर तोकेको सुविधा अर्को निजी क्षेत्रको कम्पनीलाई दिने निर्णय आफैमा शङ्कास्पद छ। अझ प्रतिस्पर्धा आवश्यक छ भनेर इजाजत दिइएको कम्पनीलाई किन नीतिगत सहुलियत भन्ने अर्को प्रश्न छ।